म भाग्य न्यौपाने उपस्थित भएको छु। म अहिले काठमाडौँभन्दा धेरै नै टाढा आएको छु र धेरै नै फरक भिडियो प्रतिभाहरू समेट्थ्यौँ, अप्ठ्यारोमा परेका समेट्थ्यौँ, तर अहिले भने 17-18 वर्षदेखि बन्धकमा रहेर बाँधिएर एउटा कोठामा रहेका भाइ दिपक घिमिरेको जुन अवस्थालाई देखाउँदैछौँ। रूढिवादी परम्परा र हाम्रा पहिलेका ती कुराहरूलाई सुनेर चाहिँ दिपकका बुवाले चाहिँ घरमा अपाङ्ग सुस्त मनस्थिति बच्चा जन्मिसकेपछि चाहिँ उहाँले घर छरछिमेकी आफन्त कसैलाई पनि भन्नु भएनछ। जस्तो सुकै अवस्था भए पनि कोठामै दिसा पिसाब गरे पनि उहाँले चाहिँ सफा गरेर आफ्नो जन्मिएको आफ्नो छोरालाई चाहिँ हुर्काउनु भएछ 17-18 वर्षसम्म। किनभने यस्तो छोरो जन्मिसकेको छ, यस्तो सुस्त मनस्थिति छोरो यहाँ छ भनेपछि गाउँघरिकोले त्यो घरमा नजाने अशुभ हुने पो हो डरले चाहिँ उहाँको बुवाले चाहिँ आफ्नो छोरालाई चाहिँ यस्तो अवस्थामा एउटै कोठामा बाँधेर राख्नुभएको रहेछ। आज हामी मिडियाकर्मी काठमाडौँदेखि यहाँसम्म आएर उहाँको छोरोको अवस्थालाई देखाउँदैछौँ। दिपक घिमिरे 17-18 वर्षदेखि एउटै कोठामा त बाँधिएर राख्नुभएको छ। उहाँको रोग के हो त? उपचार प्रक्रिया गर्दाखेरि कतै दिपक बाँच्ने त होइनन्, उहाँको भविष्य राम्रो हुने त होइन। त्यसकारणले केही न केही सपोर्ट होस्, कसै न कसैको भविष्यमा राम्रो होस् भनेर म काठमाडौँदेखि यहाँसम्म आएको छु र दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु, धेरैभन्दा धेरै नेपालीसम्म पुगोस् यो भिडियो।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।
आफै यसरी हल्लाएर बस्नुहुन्छ दिउँसोभर?
यति चाहिँ गर्छ, यति गर्छ।
अँ हो, त्यति चाहिँ हल्लाउँछ।
ओहो,
अब रिस उठ्दा
उसलाई दुःख भयो कि टाउको ठोक्यो।
उसको बुद्धि आउँदैन, उसलाई रिस उठ्यो भने टाउको ठोकिहाल्छ। अब रगत तर्तै आए पनि उसलाई दुख्दैन, दुखेको जान्दैन उसले।
त्यो त अलिकति ठोक्यो।
मलाई दुःख ठोक्नु हुँदैन भन्ने उसको दिमागमा छैन।
टाउको टोक्ने, यस्तो कान तान्ने, आफै रिस उठाउने, भोक लाग्यो तिर्खा लाग्यो, उसलाई अब बोली नआएपछि त्यस्तो गर्छ।
अनि
कान तान्ने?
कान तानेर पुरा यो सबै रगतै बनाउँछ।
अन्त राख्नै हुँदैन नि, यस्तोमा नराखे त अन्त राख्यो भने त टाउको फुटाइहाल्छ नि।
अनि उसलाई पन्जा
ए
उसलाई
यस्तोमा
लगाइदिनु पर्छ।
दुखेको थाहा पाउँदैन कि,
राख्दा पनि मैले पाइप लगाइदिएको छु कि
अँ
दुखेको चिन्दैन, डङ डङ टाउको ठोकिदिन्छ, रगत आउँछ।
अब यो भित्र रड छ, यो पिर पर्छ उसलाई भनेर अब यी दुई दुईवटा यहाँ पाइप लगाएको छ। अनि
ए
त्यो अहिले हामी छुँदा पो ठोकिएन त, नभए त डङ डङ ठोक्छ पुरै।
यहाँ कपडा पनि बेरिदिनु पर्छ। अब नभए अब आफै एकछिन हिँड्दा रिसले त्यो टाउको ठोक्छ।
टाउको है।
अब झाडा आयो भने ती एकछिन रुँगे रुँगै बसिरहनु कर पर्दैन।
होइन, त्यो मात्रै मात्रै ठोक्छ
कति बेला कति बेला झाडा पिसाब आउँछ, अब मलाई आयो भन्न जान्दैन ती।
अनि कहिले कहिले घाउ भएको हुन्छ, यहाँतिर ठोक्छ, यहाँतिर घाउ भएको हुन्छ।
यो मानसिक सुस्त मनस्थिति हो कि मानसिक नै समस्या हो?
यो जुन
यो सुस्त मनस्थिति भनेर चाहिँ मलाई जानकारी गराउनु भएको थियो डाक्टरले, होइन?
हजुर
मानसिक यो दिमागकै भन्नुभयो उहाँले भन्न चाहिँ।
यो सुस्त मनस्थिति भएकै कारणले गर्दा यति भएको, यो पागलपन्थी होइन, यो सुस्त मनस्थिति नै हो।
दिमागै छैन नि यसको,
यसले ब्रेनले काम गर्दैन।
उसले जानेको चाहिँ यसले स्वाद, जिब्राले स्वाद चाहिँ जान्दछ, किनभने खल्लो खुवाएको उसले खाँदै खाँदैन, थोकिदिन्छ।
हजुर,
अब गुलियो खुवायो भने त्यही खान्छ। फेरि
होइन, केही हेर्नु नि त, हलाउँदा हुने रहेछ भने यति आयो नि भनेपछि यो
आयो आयो आयो।
त्यति हो।
थोरै थोरै छ,
लड्छु भन्ने डर छ, फेरि लड्छु भने त्यो खाटमा राखेर अब कसो गर्छ भनेर आफूले विचार गर्नु पर्यो नि त।
अलिकति सुधार हुन्छ कि भन्ने मलाई लागेको क्या।
छेउमा आयो भने पनि आत्तिएर उता सर्छ।
ए भित्रतिर है।
त्यति चाहिँ उसको छ, लड्छु भन्ने
बेलुका चाहिँ कहाँ यहीँ सुत्नुहुन्छ?
होइन होइन, भित्र
होइन, सँगै भित्र नि
मै कसरी यहाँ त काठ
कहाँ बेलुका सुत्नु दिँदैन उसले, म भन्दैछु नि, टाउको ठोकिदिन्छ र टाउको फुटाइदिन्छ।
बोकेर लान सकिँदैन कोठामा।
उता उसको बुद्धि छैन, यसो गरिदिन्छ उसो गर्छ, टाउको यसो गर्छ, उसकै टाउको ठोक्छ, अनि सुत्नै पाइँदैन नि।
ए
मलाई दुख्छ भनेर ऊ जान्दैन।
यो महिनामा 10 दिन मात्रै सुत्छ राति, 20 दिन सुत्दैन, पुरा जागै। अब हामी बुवामा पालो गरेर सुत्नुपर्छ।
ए भनेपछि तपाईँहरूलाई रातभरि ऊ गर्नु पनि पर्छ है?
म हिजो पालामा परेको थिएँ, सुत्नै दिँदैन छैन।
अब फेरि एक्लै सुत्दैन, त्यो कपडा फ्यालिहाल्छ। जाडो बेला छ, अब जाडो हुन्छ, आफूले च्यापेर सुताउन पनि गाह्रो, एक्लै पनि सुतिदिँदैन फेरि।
ए भनेपछि एकजनाले चाहिँ रातभर रुङ्नै पर्छ है?
एकजनाले त पालो गरेर ऊ हामी अब एक दिनको अनिदो, 2 दिनको अनिदो कमजोर हुन्छ, अनिदो अब काम अलिअलि नगरी हुँदैन।
त्यही भएर हामी राति मिटिङ हुन्छ, कहिले के हुन्छ नि, हामी हिँड्दैन। यसको समस्या यही हो,
हजुर,
अनि राति पालो गरेर अब एकजना यता गएर सुत्यो, अब नानी त्यहाँ झगडा गरेर रुँदा त आफूलाई निन्द्रा पनि आउँदैन।
आउँदैन।
अनि त्यस्तो गर्नुपर्छ। फेरि त्यो महिनामा 10 दिन चाहिँ राम्ररी सुत्छ फेरि।
10 दिन जति है, 20 दिन चाहिँ तपाईँहरूले रुङ्नै पर्यो है।
20 दिन चाहिँ पुरै रुङ्नै पर्छ।
रुङ्नै पर्छ।
अब पुरा 17 पुगेर 18 लाग्यो अस्ति भदौबाट।
17 वर्ष भइसक्नुभयो है।
अब जाडो महिना आयो, उसको बुद्धि छैन, लुगा पातो फ्याँकिदिइहाल्छ, अनि नाङ्गै हुन्छ, काम छ, अनि ओढाइरहनु पर्यो नि, रुँगिरहनु पर्यो।
सबैभन्दा समस्या जाडोमा यही,
लुगा फ्याँक्दा मलाई जाडो हुन्छ भन्ने।
ए
सबैभन्दा ठुलो समस्या जाडोमा चाहिँ अब राति 7 खेप मैले ब्ल्याङ्केट फेर्नुपर्छ, सु गरिदिइहाल्छ यति बेलाको चिसो सुत्दैन।
ए
उसलाई त भएन भएन, आफूलाई पनि भएन,
कपडा अब यो मेरो ओढ्ने हो, यो ओछ्याउने हो, मैले अब गर्नु हुँदैन भन्ने हुँदैन, त्यो अडिँदैन।
जान्दैन।
नअडिएपछि अब गइरहेको छ। निदायो भने अब निदाइगयो, त्यति पिसाब गर्दैन।
अब रातो
हजुर,
तातो लुगा दिनै पर्छ, ओढाइदिनु पर्छ, पिसाब फेरिदिइहाल्छ।
ननिदाएको बेलामा रातभरि कपडा जति सबै हिलो हुन्छ।
उहाँको नाम चाहिँ के हो अरे?
दिपक घिमिरे।
दिपक घिमिरे है।
हजुर।
उहाँ अरू तपाईँको अरू चाहिँ को को हुनुहुन्छ छोराछोरीहरू कतिजना?
अरू दुईजना, यसको दाजु एकजना निरज घिमिरे, अनि बहिनी छ, बहिनी पनि अहिले 11मा पढ्दैछ।
ए ऊ भाइको दाजु चाहिँ कतिमा पढ्नुहुन्छ?
यसको दाजु अहिले
उसले 12मा पढायो,
12मा पढ्दै है।
12 सकिन्छ। हजुर।
खेती के के गर्दैछ। अब बहिनी 11 पढ्यो भनेपछि यो पनि त बाटो पुग्छ नि।
ए 12मा पढ्ने त हो होइन? त्यो पहिले बच्चामै उपचार गरेको भए त्यस्तो उस्तो चाहिँ तपाईँहरूले त्यो बेलामा चाहिँ?
होइन गरेको
होइन, प्रयास चाहिँ गरे कि
पहिले अलिअलि गरियो, अब टाढा लान सकिएन।
पहुँच भएन,
अनि फेरि
टाढा ठुलो उपचार गर्ने पहुँच पुगेन।
मुख्य कुरा मैले अघि भनिहालेँ नि, उपचार गरेर लाग्छ कि भने चाहिँ मलाई थोथोरै चाहिँ यसको दिमाग छ कतै हुन्छ कि भने चाहिँ जानेको।
हजुर हजुर हजुर
अब उता लानको लागि चाहिँ आफूसँग अलिकति थोरै पुँजी भएन एउटा।
पहिले त्यो सायद
अर्को कुरो अहिले जस्तो सहकारी संस्थाहरू गाउँ गाउँमा विभिन्न संस्था थिएन, अनि धेरै गाह्रो पर्थ्यो क्या हामीलाई पैसा जुटाउनु।
हजुर सङ्कलन गर्न है।
अनि गाडीकै सुविधा थिएन नि त।
यस्ता दादाहरू पनि थिएन पहिले।
हामीले यो परिचय पत्र बनाउन लाँदाखेरि अब बोकेरै लगेको फेरि दुईजना लाठेले पुरा यस्तो कपडाहरूमा झोलुङ्गो बनाएर बोकेर लगेको।
हजुर
अब मान्छे ठुलो छ, गाडीको सुविधा थिएन, अनि बोकेरै लगेर त्यो परिचय कार्डहरू बनाएर ल्याइयो।
हजुर। जस्तै फिदिम चाहिँ यहाँबाट हिँडेर जानु चाहिँ कति घन्टा लाग्छ?
3 घन्टा
3 घन्टा लाग्छ।
रित्तो मान्छे नै 3 घन्टा लाग्छ।
3 घन्टा है।
हजुर।
जस्तै फिदिमबाट पनि धेरै भित्र छ यो पाँचथर जिल्लाको फिदिमभन्दा भित्र। यो ठाउँको नाम चाहिँ के हो?
यो लुम्फाबङ भन्छ,
लुम्फाबुङ है।
लुम्फाबुङ छ।
लुम्फाबुङको तम्रो
काठमाडौँसम्म लाने कोसिसै गर्नु भएन है?
लगेन, हामीले लगेन।
लगिएन सकिएन।
डक्टर बाहिरबाट आउनुभएको चाहिँ यहाँ फिदिममा इलाममा लग्यो।
हजुर
अनि अब त्यहाँ उताबाट ठुलो डक्टर आउनुभएको छ अरे भन्दा चाहिँ त्यहाँसम्म चाहिँ अब बोकेर पनि लग्यो।
हजुर।
अब गाडी हुँदा गाडीमा लग्यो। उता टाढा टाढा लान चाहिँ हाम्रो पनि अब त्यति बेला खर्चको पनि अभाव, अब लाने पनि त्यो हुन्छ जस्तो नै आफूलाई पनि भइदिएन।
उहाँले यो के बोल्ने भनेको चाहिँ गरेर गर्ने मात्रै हो, यति नै हो?
त्यति त्यति हो, त्यही मात्रै हो।
बोल्ने यति नै हो उसको। अब उसलाई साह्रै भोक लागेको छ र यहाँ अब हामी छौँ भने रुन्छ, रुन चाहिँ पुरै निकै ठुलो स्वरले रुन्छ।
ठुलो स्वरले रुनुहुन्छ है?
तर रुवाई पनि अलिक अर्कै खालको हुन्छ नि त,
रुवाई पनि अलिक चिच्याएर रुन्छ, चिच्याएर
वा वा गर्छ,
अर्कै खालको रुवाई हुन्छ।
रुन्छ। हामी अब अरू नानीहरू जस्तो होइन, चिच्याएर रुन्छ।
ए चिच्याएर हुनुहुन्छ है?
अनि कान तान्ने होइन, झगडा गर्ने, टाउको ठोक्ने, त हामीले जान्नु पऱ्यो कि यसलाई के हुँदैछ। जस्तै कमिलोले तल खुट्टामा खायो भने त माथि कान तान्छ उसले, त्यो कमिलो फ्याँक्नु जान्दैन
ए कमिलो झिक्न जान्नुहुन्न है?
जान्दैन।
भनेपछि त उसको दिमाग चाहिँ छैन। छैन भनौँ भने ऊ यसरी हल्लाउँदा हुने रहेछ, लड्छ कि भने थोरै छ।
त्यसरी टाउको
मान्छे आयो मलाई खुवाउँछन् भन्ने उसलाई छ, त्यसले गर्दाखेरि अलिकति दिमाग पनि छ।
दुख्छ भने खानै हुँदैन।
यसरी टाउको चाहिँ दिउँसोभर ठोकिरहने हो?
होइन, उसलाई रिस उठ्यो केही कस्तो लाग्यो भने ढुङ्गो भुइँमा त राख्नै हुँदैन नि, टाउको फुटाइदिइहाल्छ नि।
उसलाई चित्त नबुझ्दा अब यहाँ केमा रिस उठेको छ उसलाई।
अनि त्यस्तैमा त्यहाँ त अलिक दुख्दैन नि।
ए टाउको ठोकेको ठोकेको है?
अनि यस्तो यो म्याट ल्याउँछु म, यो म्याट महिनामा 3 राति फाट्छ, चलेको चलै गर्दाखेरि यो पनि धेर थाम्दो रहेछ,
हजुर। अँ
अब त्यहीँ पिसा फेर्छ, त्यहीँ चर्पी गर्छ।
तर सुविधा चाहिँ हुँदो रहेछ। ठोको भने त्यति पिर परेन होइन,
सबैभन्दा यो पिसाबले
अब त्यो
अब फाट्यो भने
छिटो
लुगा नओढाउनु
चेन्ज गर्नु पऱ्यो।
केमिकल उयोहरू हुँदो रहेछ। पिसाबले कपडाहरू अब यस्तो ओछ्याउनेहरू
हुँदैन।
यस्तो बिमारीहरू यो बाहेक बिमारी त हुनुहुन्न नि यस्तो चाहिँ
थाम्नै थाम्दैन।
बेला बेला
अरू?
ए हुन्छ, अरू बेला ज्वरो आउने, अब सामान्य बिरामी।
बेला बेला त्यो हुन्छ, मलाई यस्तो भयो टाउको दुख्यो, यस्तो भयो ज्वरो आयो भन्न
अनि
एउटा बिमार के छ यसको भने चिसोमा दिशा गरेर हुन्छ नि कहिले, अब हामी दिउँसो गरेको हुन्छ, सुकेर कटकटेको हुन्छ, अब हामी राति मात्रै आउँछौँ घरमा कहिले कहिले,
जान्दैन, आफै जान्नु पर्यो।
हजुर
अब चिसो पानी हुन्छ कहिले भ्याइँदैन तताउनु, त्यति बेला चाहिँ उसलाई त्यो चिसोले काम्छ, त्यो काम नै आउँछ क्या एकचोटि।
हजुर। ए
अनि हतार हतार ल्याएर आगोमा सुकाउनुपर्छ, कहिले त निकै बेरसम्म होस आउँदैन,
अँ
ऊ त्यसरी टाउको ठोक्छ, बात टोक्छ,
ए
टोक्छ। यो त अहिले हामी यहाँ छौँ र नभएकोमा त डङ डङ हानेको हानेकै गर्छ, मान्छेले सुनिन्छ।
ए
इस यहाँ राख्छु कहिले कहिले, यहाँ टाउको ठोकेर भएन त सिरानी बाँध्दैन, यहाँ यहाँ यहाँ
कहाँनिर भन्नाले यहाँ?
ऊ त्यो घाम तपाउन त्यहाँ
राख्छु म, घाम लाग्छ कोही कोही
टाउको
राख्छ।
बेला होइन।
ठोक्छ कि यस्तो यस्तो राखिदिएको छ, टाउको ठोक्छ यस्तो काठमा।
ए ए त्यहाँनिर राख्नुहुन्छ है त्यो घाम
होइन, घाम तपाउन
होइन, यहाँ घाम
तताउनुको लागि?
एकछिनलाई
अनि त्यहाँ लड्नुहुन्न त्यहाँबाट?
तपाउनु यहाँ राखेको थियो भने टाउको ठोक्छ। अनि यस्तोमा अलिक नरम हुन्छ, यस्तोमा बाँधिदिनुपर्छ।
उसलाई अब सबै ऊ अर्को मुढा घाम तपाउन घाममा लगेर राख्न ठुलो मुढा बनाएको छ, त्यहाँ एकछिन लगेर राख्छौँ उयो पर मुढामा।
पेसाले चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
हामी किसानै हो, किसानै हो।
किसानै है?
अब जङ्गल मुलुक भयो, ढेँडो बादलले खान दिँदैन, दुःख सुख वस्तु सस्तु पालेर अलिअलि कमाएर
अँ
दुःखले भात खानु पर्यो नि।
यस्तै पाल्नु परेको छ।
एकदमै बिजोगै रहेछ है।
यस्तोमा राख्ने गरेको छ। अब घाम लाग्छ एकछिन एकछिन, घाम लागेको बेला यहाँ राखो, अनि अब ठुलो हुँदा चाहिँ ऊ बस्न ढ्याप्पो पायो, अनि यसमा राखेर एकछिन एकछिन।
अँ
अब अहिले चाहिँ त्यो पनि हुँदैन, उठेर हिँड्नु थाल्यो।
तर छोडेर हिँड्न चाहिँ हुँदैन, आफै वरिपरि हुँदा उसलाई घाममा राख्नु।
अब हिँड्यो भने उपर कहाँ जान्छ, गएर उता भुइँमा गएर टाउको ठोकिदिन्छ होइन, पिसाब गर्छ र दल्छ, अब उसलाई थाहा हुँदैन के हो कसो हो होइन।
हजुर हजुर।
अनि एकछिन मात्रै राख्नु त्यहाँ, धेरै बेर होइन।
ए
अस्ति सानो हुँदा धेरै बेर बस्थ्यो
अनि यो जस्तै यस्ता बच्चा बच्चीहरू जो चाहिँ हुन्छ नि सुस्त मनस्थिति मानसिकहरूलाई चाहिँ सरकारबाट पनि केही तलब भत्ताहरू यस्ता हुन्छन् नि, भत्ताहरू दिनेछ, त्यो बाबुले चाहिँ पाउनु भएको छ कि छैन?
होइन। यो सामाजिक सुरक्षा भत्ता, यो अपाङ्ग भत्ता चाहिँ आएको हो, अहिले आउँदैछ, दुःख सुख एकछिन रोकिए पनि आउँदैछ होइन।
अँ हजुर।
त्योभन्दा बढ्ता छैन।
त्योभन्दा छैन है?
त्योभन्दा बढ्ता छैन।
त्यो अपाङ्ग भत्ता भनेर 2000 यहाँ उताबाट दिन्छ। पहिले गाविसबाट हुन्थ्यो, अहिले चाहिँ फेरि
अनि यहाँ कहीँ केही कुरा गऱ्यो भने नि, ए त्यो सरकारी मान्छे हो, सरकारले त पालेको छ नि, त्यसलाई के चाहिन्छ भनेर त्यस्ता खालका कुराहरू आउँछन्। अनि म आफूले छोरो जन्माउनु अर्कासँग हात मागेर जस्तो लाग्थ्यो क्या मलाई।
अँ।
अनि म चाहिँ चुप राख्थेँ, राख्दा राख्दै राख्दा राख्दै आफै त्यो मिडियाले भन्छ कता कतै अब सुविधा त पाइँदो रहेछ त, हामी नबोलेको रहेछ भनेर। अनि भर्खर मात्रै बोल्न थालेको म, त्योभन्दा अगाडि म यसरी बोलेको थिइनँ। अनि अब बोल्न थालेपछि चाहिँ अलिअलि जस्तै कोक्रो बनाइदिने भन्नुभएको छ एकजनाले।
ए। अँ।
अब त्यस्तै के के समस्याहरू सुधार हुँदैछ।
ए जस्तै अलिक
तर मैले पहिले चाहिँ मेरै गल्ती हो। पहिले पहिले हाम्रो गाउँघरमा एउटा संस्कार कस्तो थियो भने कोही बिरामी छ, अपाङ्ग छ, त्यस्तो डुडो केही छ भने त्यो घरमा मान्छे नजाने होइन, कोही मान्छे नआइदिने, अथवा महिला डेलिभरी त्यस्ता कोही आयो भने अब त्यस्तो घरमा जानु हुँदैन, मेरो त्यस्तो हुन्छ भन्ने एउटा संस्कार थियो।
अँ। अँ। अँ।
त्यो कारणले गर्दाखेरि त्यस्तो हुन्छ होला, कोही आउँदैन होला भनेर मैले चाहिँ कसैलाई सुनाउने काम गरिनँ।
ए मेरो छोरो यस्तो छ भनेर पनि भन्नु भएन है?
भएन त्यसो भन्दाखेरि अरू मान्छे तर्सिन्छन्, अरू मान्छे त्रसित हुन्छन्।
अँ।
घिनाउँछन्,
त्यही कारणले गर्दाखेरि मैले चाहिँ त्यो भरिसके लुकाएँ, लुकाइनँ भनिनँ।
अँ। अँ।
अनि गाउँकै मान्छेलाई पनि त्यति थाहा भएन क्या,
दूर दूर गर्छन्, घिनाउँछन्।
अँ।
आउने जाने काम भइरह्यो, स्थानीयलाई मात्रै थाहा भयो।
अँ।
अनि मैले कसैसँग हात फैलाएर हात माग्दै पनि हिँडिनँ, किनभने मैले जन्माएको बच्चा मैले गरेको त होइन, आफै यस्तो भएको हो।
अँ।
तर के भन्छन् मान्छेले, कसो भन्छन्, म अलिक तल पर्छु कि भनेर मैले त्यो सुनाउँदै हिँडिनँ।
अँ। अँ।
त्यो नहिँड्नुको ठुलो भुल चाहिँ मेरो यो भयो। कतै अगाडिदेखि भनिदिएको भए यताउता समाचार पुग्थ्यो, अनि यसलाई उपचार हुन्थ्यो कि, कोही दाताहरू आउनुहुन्थ्यो कि होइन।
अँ। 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 हजुर।
त्यो ठुलो भुल चाहिँ मेरो त्यो पनि भयो। तर त्यो मैले मानसिक यो संस्कारकै रूपमा मैले गरेको थिएँ, परम्पराले गर्दा त्यो गरेको हो मैले त्यो।
यो समाजमा रूढिवादी परम्परा पनि थियो नि त है? जस्तै यस्तो जुन चाहिँ सुस्त मनस्थिति यस्तो बच्चालाई देखिसकेपछि चाहिँ अशुभ हुने है, त्यस्तो त्यस्तो चलन त थियो नि त पहिले पहिले त है?
हो थियो हो त्यो हुन्छ भनेर मैले त्यसको लागि चाहिँ यो मैले भुल गरेको हो।
हजुर।
तर पछि पछि बुझ्दै गएपछि चाहिँ मैले खुलाउन थालेँ।
हजुर।
अनि खुलाएपछि चाहिँ अब स्थानीय साथीहरूले, वरिपरि गाउँका मान्छेले पनि अब तेरो त्यस्तो पो बच्चा थियो, हामीलाई थाहा थिएन भनेर अहिले चिन्नु भएको छ अहिले।
हजुर। तपाईँहरूलाई यो बाबुलाई हुर्काउनको लागि चाहिँ रातभरि सुत्नु हुन्न है, गाह्रो छ है?
हामीलाई महिनामा 20 दिन जति चाहिँ पुरै सुत्दैन, यो यसलाई पालो गर्नुपर्छ।
हजुर।
10 दिन चाहिँ सुत्छ
यो दिउँसो सुतेको छ भने राति सुत्दैन।
दिउँसो। अहिले होइन, जन्मेर 17 वर्षको 18 वर्षको दिउँसो एक खेप कस्तो चाहिँ सुतिरहेको छैन यो।
एउटा अचम्म चाहिँ त्यो छ,
दिउँसो कहिले सुत्दैन, राति पनि नसुत्दा पनि राति सुत्दैन, अब
ए भनेपछि दिउँसोभर पनि नसुत्ने, रातभर पनि नसुत्ने हो चाहिँ?
राति पनि नसुत्ने भनेपछि त टेन्सन त्योभन्दा कति हुन्छ हामीलाई। अब यसलाई यस्तो रातभरि जागेर बस्यो, अनि अब खेती किसान गर्नै पऱ्यो, बस्तु बाख्रा हेर्नै पऱ्यो, अब गाउँ समाजमा जानै पऱ्यो, अब अनि त्यसरी दुःख त हामीलाई छ नि।
एउटा रेकर्ड छ कि दिउँसो नसुतेको चाहिँ
तीमाथि राति सुत्नु मजाले पनि पाइँदैन।
उहाँ हजुर।
अचम्मै लाग्छ।
ए अहिलेसम्म बाबु दिउँसो चाहिँ सुत्नै भएको छैन है?
दिउँसो पनि सुतेको छैन, रात दिउँसो नसुत्दा राति पनि सुत्दैन। अब
एउटा अचम्म छ दिउँसो सुत्दैन।
कालो कालो चिया खाउँ भनेर कालो
अहिलेसम्म तपाईँहरूले देख्नु नै भएको छैन है त्यसो भए?
दिउँसो सुतेको चाहिँ देखेको छैन अहिलेसम्म।
चिया यहाँ खाने।
ए भनेपछि अब जस्तै यो यस्ता बाबु जस्ता बच्चाहरू चाहिँ जो अरूको पनि हुनसक्छ हाम्रो देश नेपालमा होइन, उहाँहरूको पनि उपचार के कसरी भइरहेको छ, कसो गर्दा ठिक हुन्छ, त्यो कुरा पनि अब जानु भने त्यही बाटो पनि हिँड्नुहुन्थ्यो होला नि त अहिले त है?
त्यो मैले पहिले सुनाएको भए, कसैलाई भनिदिएको भए अरू कसैले सुनेर भन्थे मलाई, अनि त्यो बाटोमा हुन्थ्यो र अलिक सुधार हुन्थ्यो होला।
अँ। अँ।
त्यो मैले अगाडि जानकारी गराइनँ, नगराएपछि तल त मै परेँ अहिले।
हजुर। हजुर।
अनि अहिले चाहिँ मिडियाले कता कता सुन्दाखेरि मैले हौ मेरो पनि बच्चा यस्तो छ, उपचार त हुने रहेछ नि भनेर अहिले मात्रै मेरो आँखा खुलेर मैले सुनाउन थालेको।
भनेपछि अब बाबुको त उमेर पनि धेरै भइसक्यो, 17-18 वर्ष है, यसले गर्दाखेरि पहिले नै उपचार गर्नु र अहिले त असरहरू त्यस्तो त हुँदैन होला लगभग होइन?
असर खोइ के हुन्छ, योभन्दा अगाडि डक्टरले भन्नुभएको थियो असर केही छैन, यो ब्रेनको असर हो, यो ब्रेन चेन्ज हुँदैन, अहिले 100मा 5 जना हुन्छ यो ब्रेनको उपचार, तर यो पनि यहाँ अहिले तल लानुपर्छ, धेरै रकम लाग्छ, त्यस्तो जानकारी गराउनु भयो मलाई।
अँ। हजुर। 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 अँ। डक्टरले चाहिँ के कति रकम लाग्छ अनि कहाँ लगेर उपचार गर्ने त्यो के भन्नुभयो?
भारतको कराची भन्ने ठाउँमा लानुपर्छ, 7 लाख रुपियाँ खर्च हुन्छ, पहिले सो गर्नुपर्छ, अब त्यो निको हुन पनि सक्छ नहुन पनि सक्छ, निको भएन भने पैसा भित्र ल्याउन पाइँदैन भनेर जानकारी गराउनु भयो।
अँ। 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 अँ।
अनि म त्रसित भएँ कि मसँग त्यत्रो पैसा थिएन, फेरि गाउँ, अनि त्यही कारणले गर्दा लान सकिएन।
अँ। ए भनेपछि डक्टरले चाहिँ 7 लाख रुपियाँ भयो भने चाहिँ भारतमा लगेर उपचार हुन पनि सक्छ भन्नुभयो है?
हुन पनि सक्छ नहुन पनि सक्छ,
अँ। भनेपछि त्यो भएपछि तपाईँहरूलाई डर लाग्यो।
डर लाग्यो।
अँ।
कतिजना भएका पनि छन् तर नभएका पनि छन्, त्यसो भनेपछि डर लाग्यो।
त्यो भएपछि आफूसँग रकम नभएपछि तपाईँहरू
नभएको खोजेर लाँदा पनि भइदिएन भने त अनि बच्चा पनि गयो, आफू पनि डुबिने भयो, अनि त्यही त्रसित त्यही भयो।
गाह्रो भयो नि। अँ। यहाँले के छ तपाईँहरूको उब्जाउले गर्दाखेरि त आफ्नो दैनिकी त चल्ने छ नि है?
उब्जाउले हुँदैन सर। अब अहिले खेती गरिन्छ होइन, सिँचाइ राम्रो व्यवस्था छैन, ढेँडो बाँदरले खान दिँदैन।
अँ। अँ।
अब साँच्चै भनौँ भने यहाँ हलो जोतेर खेती लगाएर आधी पनि अनाज थर्काउन पाएका छैन मान्छेले, खालि अन्य अन्य गरेर कमाएको हो, यहाँ छैन उपाय। अब म चाहिँ अन्न जान पनि पाइनँ, अब बच्चा जस्तो छोडेर अन्त्य जान पनि पाइएन।
हजुर।
नपाएपछि अब दुःख गऱ्यो, अनि यस्तै रात आउँछ अलिअलि यताउता गऱ्यो, अनि वस्तु पाल्नुपर्ने अब बाध्य भएर वस्तु पाल्यो, डेरीमा दुध लग्यो, त्यो दुधबाट निकाल्यो, यसो उता गऱ्यो। मेरो मासिक खर्च यसको लागि मात्रै 8,000 हुन्छ मात्रै,
ए बाबुको लागि मात्रै तपाईँले चाहिँ 8,000 त्यो गाउँघरमा कमाएर चाहिँ खर्च गर्नुभएको छ।
खर्च गर्नुपर्छ। अनि मान्छे अरू भन्छन्
जस्तै खाना चाहिँ के के खानुहुन्छ नि बाबुले, के के दिँदाखेरि चाहिँ तपाईँहरूको हुन्छ?
होइन, खानको लागि चाहिँ यसलाई अब नरम, अब कोला हुँदाखेरि आफूसँग नहुँदा किनेर ल्याएर पनि
यसो हजुर अलिक त बसेर दिनु ल, दुवैजना आउनु हुने भयो है त। हुन्छ। खानाको लागि चाहिँ?
अब कोला एकदम नरम तरिकाले मुसेर खुवाउनु पर्ने हुन्छ यसलाई।
हजुर
अब आफूसँग कोला छैन भने किनेर ल्याएर, अब कोला महँगो छ, अब 80 रुपियाँ दर्जन पर्छ होइन, त्यसले 4 दिन 5 दिन थाम्छ।
हजुर हजुर। ए कोला बिना चाहिँ खानुहुन्न?
नरम बनाएर खुवाउनु पऱ्यो, कोला छैन भने अथोके लगाएर पनि नरम बनाउनु पऱ्यो।
है बस्नुहोस्, ए बसेर गर्नु है त। जस्तै आमाले चाहिँ के भन्नुहुन्छ अब, जस्तै जुन तपाईँको त छोरा हुनुहुन्छ है, यहाँनिर आएर चाहिँ अर्को मुढा छ सानो, जस्तै अब तपाईँहरूको दुईजना हुनुहुन्छ है, आमा र बुबा नै हुनुहुन्छ, बिचमा तपाईँहरूको जुन चाहिँ बिमारी जस्तो बच्चा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
निलिँदैन।
जस्तै यस्तो रोगी चाहिँ धेरै हुन चाहनु, अब धेरै हुनुहुन्छ होला हाम्रो देशमा है, तपाईँहरू जस्तो कति त मिडियामै आउनुभएको छैन होला, उपचार कसरी गर्ने भनेर कतिको क्षमता पनि हुँदैन है, रकमको अभाव पनि हुन्छ। अब तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ सबै नेपाली त्यो दाजुभाइ दिदीबहिनी स्वदेश विदेशमा रहनुभएकाहरूलाई?
अब यो नानी यस्तो कमजोर छ, सानैदेखि यस्तै हुँदै गयो। अब अस्ति बेलैमा गरेको भए केही सुधार हुन्थ्यो कि, त्यो हाम्रो समस्या, घरको समस्या, आर्थिक समस्याले गर्दा गर्न सकिएन।
हजुर
बाटोहरूको पनि असुविधाले अब टाढा टाढा बाहिर काठमाडौँ धरान लान सकिएन, यहीँ फेदिमसम्म लग्यो, अब भयो हुँदैन भन्नुभयो। त्यसले गर्दा अहिले अब पहिले नै सानो उमेरमा गरेको भए हुन्थ्यो कि, अब पनि केही सुधार हुन्छ कि, काहीँ लाँदा गर्दा यसो बोल्नसम्म आफै खानसम्म भइदिएदेखि अब नानी हो, अब अरूसँगैका कहाँ कहाँ पुगे, बाहिर गए कमाए, आफू अब बुवाआमा हुन्जेली त अलिअलि खुवाइपियाइ गर्न यसलाई अब करै लाग्छ। अब यो आफूले नसकेको अवस्थामा केही उसले आफू खान सक्थ्यो कि बा केही दिमागले केही उपचार गर्दा लाग्थ्यो कि भन्ने त्यही धेरै माग चाहिँ आशा चाहिँ लागेको छ।
हजुर, आशा छ है।
हजुर।
अब के भन्नुहुन्छ बुवाले चाहिँ?
अब पहिले आफ्नो भुलको कारण र परम्परा यो रूढिवादीको कारणले गर्दा पनि मैले ओझेलमा राखेको थिएँ अघि होइन। अब यो जस्तै मानसिक भएका मान्छेहरू उपचार गरेको मिडियाले भनेका छन्, त्यस्तै कोही दाताहरू भए काहीँ केही भए यो मेरो छोराले पनि हिँड्थ्यो कि आफै खाने सक्थ्यो कि भन्ने मलाई लागेको छ।
हजुर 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 हजुर।
किनभने
तपाईँहरूको ठुलो माग पनि छैन, आफै चाहिँ हिँड्न सक्ने र खान सक्ने भइदिए पनि हुन्थ्यो है,
खान सकिदियो भने दिसा पिसाब आयो मात्रै भनिदियो भने पनि हामीलाई ठुलो राहत हुन्छ,
त्यत्तिकैसम्म उपचार भइदिए पनि हुन्थ्यो है।
भइदिए पनि हुन्थ्यो।
भनेपछि उहाँले अलिअलि भए पनि चाहिँ केही न केही राहत पाउनको लागि चाहिँ धेरैभन्दा धेरै नेपालीसम्म यो भिडियो पुर्याइदिनु होला। किनभने पाँचथर जिल्लाको म भित्री ठाउँमा छु, यो ठाउँको नाम के पो अरे दिदी?
लुम्फाबुङ।
लुम्फा।
लुम्फाबुङ भन्ने ठाउँमा छु, जुन चाहिँ फिदिमबाट तपाईँहरूलाई हिँडेर त 2-3 घन्टै लाग्छ, एउटा गाउँ भित्री गाउँ, त्यही माथि पनि डाँडामा छ यो त है। यहाँबाट चाहिँ यस्तो भिडियो सार्वजनिक गर्दैछु, स्वदेश विदेशमा रहनुहुने नेपालीले जो चाहिँ हेर्नुहुन्छ यहाँहरूले चाहिँ यो बिमारी जुन भाइको यस्तो यस्तो बिमारी चाहिँ कसैले तपाईँले भोग्नु भएको छ, तपाईँको गाउँठाउँमा छ भने कृपया सम्पर्क गरिदिनु होला। उहाँको बाबाको नम्बर पनि मैले डिस्क्रिप्सन र कमेन्टमा दिनेछु र यस्ता रोगीलाई कसरी उपचार गर्ने त यहाँहरूले त्यो पनि बताइदिनु होला। भिडियो हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।